Everyone, welcome back to my new video. After one month.
मलाई भेट्न आउँथ्यो होइन र, हैरान पारे।
अनि आज चाहिँ हामी घान्द्रुक घुम्न जान लागेको। त्यहाँ छ मेरो साथीहरू। हामी चाहिँ गाडीमा चढिसक्यौँ। अहिले चाहिँ यहाँ बस पार्कमा हो, गाडीमा चढिसक्यौँ तर हिँड्ने बेला भएको छैन। सो अहिले के हुन्छ म एकछिनमा देखाउँछु है। Hi bye
Bye
bye bye.
guys, welcome back to Kirtima's new vlog. अनि आज चाहिँ हामी तिनजना मिलेर घान्द्रुक जाँदैछौँ। म अनिमा, it's me Anima, यो चाहिँ बुनु हो, अनि यो चाहिँ कृतिमा। अनि हामी चाहिँ सबै तिनजना मिलेर घान्द्रुक जाँदैछौँ। बस पुरै खाली छ, कति बेला हिँड्ने थाहा छैन। त्यही हो गाइस।
फाइनली गाडी चाहिँ हिँड्यो। आधी घन्टा एक 45 मिनट जति कुऱ्यो मलाई हामी, बल्ल गाडी हिँड्यो। म चाहिँ एक्लै हो। Bye bye.
ल हामी जान लाग्यौँ गाइस, बाई। सबैले बाई भनिदिनु ल, बाई। ल हामी जान लाग्यौँ गाइस, बाई। सबैले बाई भनिदिनु ल, बाई।
अनि आफ्नै हो गाडी, अब खाली गाडी चाहिँ एकछिन रोक्यो, झ्याउ लगाइसक्यो। कति बेला पुग्ने हो थाहा छैन। स्लिपिङ कपिराइट लाग्छ। हामी फाइनली पुग्यौँ। गाडीबाट झरिसक्यौँ हामी चाहिँ। अब अलिकति बाटो हिँडेर माथि पुग्नुपर्छ। कति हिँड्नुपर्छ अरे? कति हिँड्नुपर्छ अरे?
आधी घन्टा।
आधी घन्टा जति हिँड्नुपर्छ अरे। ल अब माथि गाउँ पुगेर भेटौँला। Bye bye.
By.
यति लामो बाटो, वा कति धेरै, 5 घन्टा त लागेन क्या।
5 घन्टा, 5
12 बजी हिँडेको।
5 लाग्यो कि 11 होइन, 11 11। हामी त गाडीमा थियौँ।
ए गाडीमा बसेर हो त्यो त। यति ढिलो, त्यही माथि रोकेछ। ल बाई बाई।
दुइटैले। ल हेर्नु साथीहरू,
साथीहरू हामी चाहिँ घान्द्रुक आइपुग्यौँ। वाउ, हामी बसेको होमस्टे चाहिँ यो है। एकदम चिसो चिसो छ यता। हाई।
चिसो चिसो छ।
अब चाहिँ हामी गाउँ एक्सप्लोर गर्छौँ, त्यसपछि खाना खाने, सुत्ने। तल गएर देखाउँछु है म। यो चाहिँ हो हाम्रो होमस्टे चाहिँ। Beautiful, very beautiful. Hi guys, हामी चाहिँ यहाँ चिया खाँदै बसेको हो। जाडो भयो, जाडो। हेलो, यस्तो भयो। अब चाहिँ हामी गाउँ एक्सप्लोर गर्न जाँदैछौँ।
गुरुङ कटेजतिर
साथीहरू
यहाँ चाहिँ छ्या कस्तो पागल जस्तो गर्छ कि यो केटी। चाहिँ हिँड्यौँ तर कता जाने थाहा नै छैन हामीलाई।
कहाँ जाने भन्ने कुरा हो रे?
हामी चाहिँ तिनजना मात्र आएको बाई the way.
ओन्ली 3 तिन तिकडा काम बिगडा।
हिँड न हिँड।
ए हामी किन्टी हेरेर होला कि जे कुरा नि स्लो भइरहेको।
बिगेरै हो त काम।
ए हो र।
ऊ अघि यहाँसम्म अहिलेसम्म यहाँ उस थियो के हो त्यसको नाम?
ओके कस्तो राम्रो।
धौ भयो
जतिखेर पनि उल्टो उल्टो हिँडेर घरिघरि फर्किनु परेको परेछ।
घान्द्रुकको दिमाग थियो अरे यहाँ।
सोलर।
दिमाग
के हो यो यस्तो हो सोलर।
रुक यहाँ केही छैन भिडियो बनाउनु जस्तो। होइन यहाँ यस्तो झाग त्यसरी हानेर
जम जम जम। यहाँ चाहिँ गोरुको अट्याक भएर हामी चाहिँ यहाँ बाटोबाट माथि छिरिसक्यौँ। के गर्ने अब? गोरू अट्याक। तलतिर गयो भने त हुन्थ्यो नि फेरि।
योलाई छुत्रुक्क केही
अँ कहाँ हान त क्या ढुङ्गाले हानेर ला त।
गोरु अट्याक। अहिले हामी चाहिँ गोरुबाट बच्न सफल। ल गाइज बल्ल चाहिँ घान्द्रुक आए जस्तो फिल भयो। यत्तिको चाहिँ हुनु पर्यो। अझ माथि पुग्नु बाँकी छ। कस्तो राम्रो देखेको। वाउ ल खतरा
किटीमा छर् त
नाइस है नाइस। यो चाहिँ घान्द्रुकको नाइट भ्यू है गाइज।
नजाम
अब मर्निङ भ्यू हेर्न चाहिँ भोलि बिहान आउने हामी। मर्निङ भ्यू र सनराइज झन् मजारो भयो यार।
भन्ने हो।
अब चाहिँ हामी फेरि हाम्रो होमस्टेतिर लाग्यौँ गाइज।
ए गाइज हो म ए गाइज हो
कस्तो राम्रो आएको नाइट भ्यू पनि। भोलि बिहान झन् राम्रो आउँछ होला कि, हिमाल देखिन्छ भोलि त झन्। हिमाल हेर्न आउने हामी चाहिँ भोलि।
हिमाल त देखिने सुनसान केही छैन।
यो असुबी
देखेला नि अघि, यो त लास्ट हो।
घरि पानी पर भने
त्यो भएर कस्तो राम्रो देखेको गाइज।
बनाउनु पर्छ छिटो
हामीलाई यहाँ फेरि गोरु अट्याक भएको अवस्था। यति अँध्यारोमा पनि कस्तो र
आइज आइज।
उहाँ गएर हेर त त्यहीँनिर छ कि गोरु।
यसरी यहाँ लट्ठी समातेर हिँड्नुपर्ने भएको छ।
ओ
कस्तो भूत जस्तो आँखा टल्काउँदै बसेको क्या त्यहाँ यस्तो अँध्यारोमा।
देखि किटीमालाई देखाइ हेर किटीमा
मैले देखेको थिएँ कि आँखा टल्केको अघि। हेर त अब्बुई कस्तो हो र त।
बिचै बाटोमा छ
हेर्न यहाँ आँखा टल्काउँदै।
हे
कसको घरको गोरु हो?
यता जानु मिल्दैन र
यसलाई त म यसरी हानिदिन्छु कि।
त्यहाँ सुट्ट तल झर्न पाएँ नि।
अहिले अपडेट दिन्छु अब म हजुरहरूलाई। Bye bye. अब यहाँ पहिला त ज्यान बचाउनु पर्यो।
रुख के रुख उताबाट।
गाइज हाम्रो चाहिँ खाना आइसकेको अवस्था।
म चाहिँ खाइदिन्छु है गाइस। थोरै मात्र राखिदिनु दाल त यति। अब यहाँ
The next day.
Video A hello everyone, good morning. कस्तो देख। Hi everyone, good morning.
Good morning.
Good morning.
Next day. आज चाहिँ हामी यहाँ हिमाल हेर्न अनि कस्तो राम्रो देख्यो सनराइज हेर्न आएको हो। तर कता जाने कता जाने
तर यहाँ पनि एउटा जियोस् भ्यू
भ्यू। हामी चाहिँ 5 बजे उठेको तर अँध्यारो थियो। अनि फेरि
तर अँध्यारो थियो,
त्यहाँ चाहिँ क्यामेराम्यान उज्यालो हुँदैछ अझै, उताबाट सनराइज हुँदैछ। अलि जाने ठाउँ चाहिँ भेटाएनौँ क्या हामीले।
हट्टिटायो।
त्यो मान्छेहरू कहाँ जाँदैछ? घोरे पानी रे। हामी चाहिँ अब यहाँबाट फर्केर फेरि होटेलमै जान लाग्यौँ किनकि उत्तिकै
रिभ्यू they.
के यस्तो अलि भ्यू हेर्ने जस्तो केही पाएन कि हामी। अब उहीँ होटेलको छतबाट हेर्ने त्यही हो। हिमाल त हेर्नु त यस्तो खतरा देखियो देखिन, तर अलि माथि एकदम हाई पोइन्ट पाएन कि हेर्ने, त्यही हो। यत्रो माथि आएर अझ घान्द्रुक इज एकदम चिसो गाइज। हामी चाहिँ त्यहाँ माथि अलिअलि एउटा दुईवटा फोटो खिचेर फेरि होमस्टेतिर जाँदैछौँ। अब चाहिँ सायद ब्रेकफास्ट गर्छौँ होला है। हजुर। अनि त्यसपछि ड्रेस लगाउन जाने। पानी। यही हो हिमालको भ्यू। ल हेर्नुहोस् साथीहरू, यही हेर्न आएको। ब्रेकफास्ट टाइम है साथीहरू।
साथीहरू खाम, भोक लागिसक्यो, ल खाम।
Wow.
साथीहरू त्यो मेरो पछ्यौरा नि देखेछ कि ल्याउनुहोस् त ma'am.
तिमीहरूले साको अनि म टिकटक
Okay, bye bye, see you tomorrow भनेर भएको। बाई। अब चाहिँ हामी ड्रेस लाउन जाँदैछौँ डाँडा गाउँमा, रेडी सेडी भएर। हाई गाइस, हामी चाहिँ ड्रेस लगाइसक्यौँ।
यहाँ खोल्ने बेला
भिडियो बनाउन बिर्सिएछ।
त्यही नि अर्काले सम्झाइदिएन।
यो चाहिँ हो ड्रेस।
के होला ल हिँड।
ल जाऊँ। अब चाहिँ हामी टिकटक सिकटक पनि बनायो एउटा दुइटा। हजुर, हामी चाहिँ लाग्यो साथीहरू, बिदाबादी भएर जाउँ साथी। Gang gang.
देखेँ जस्तो देख्छु के देख।
ए छिटो जा त। हाई गाइस, खै दाइ, ल जाऊँ।
हो त्यो सम्बन्ध है।
अब ढलाउनु त ढलाउनु नि।
ऊ दाइ
ढुक्कै गरेर बस्नु, सिधा बस्नु है, सिधा सिधा बस्नु, म हुन्छ नि। आउँदाखेरि भिडियो हान्दिनँ है।
चाहिँ गाडीमा चढिसकेँ। सुन्तला हो र पोखरा गएर भेटौँ ल, बाई बाई। खतराहरू नै गाइस।
यस्तो घान्द्रुकको बसहरूमा चाहिँ ह्याप्पी बर्थडे हरन हुँदो रहेछ गाइस।
हामी चाहिँ यहाँ तिनजना यसरी बस्यौँ, किनकि यहाँ बाजेलाई सिद्धेर अनि हामी यहाँ बसेको। मजा हुने भयो आजको बस ट्रिप चाहिँ।
सुन्दा सुन्दै बसहरूमा चाहिँ यस्तो।